अब रिपेयरमा जाउँ। अब रिपेयरमा हाम्रो फर्निचरको रिपेयर त होइन। ल ध्यान दिनु है, क्वेसनमा रिपेयर कति छ ल भनौँ त, यो पनि भयो। क्वेसनमा रिपेयर अफ बिजनेस प्रिमाइसेस भनेको छ, कति दिएको छ? 20,000। भनेपछि रिपेयर कसको मात्रै छ? रिपेयर भनेको त repair of business premises only हो, रुपिस 20,000 रहेछ। अब अलाउड कति हुन्छ हेरौँ। एक्चुअल कति? एक्चुअल 20,000 अनि लिमिट कति? 7% of depreciation basis. Depreciation basis 2 lakh हो, यो 20 लाख हो, त 20 लाखको 7% त कति धेरै आउँछ, कति धेरै आउँछ। भनेपछि अलाउड कति नै हुन जान्छ? 20,000 नै हुन जान्छ। सक्यो है त। ल अब यसरी यो सबै काम सके, लास्टमा स्क्रिनसट गरौँला। यो सबै काम सकेपछि एटिआई आयो, बिजनेस लस घटाइयो। अब एटिआई फर्की आउँछ, पिसिसी एन्ड आरएनडी आउँछ, पिसिसी आरएनडी आउँछ है त। यो आइसके पछाडि के को काम गर्ने? पिसिसी त छैन, आरएनडी को काम गर्न आउँछ कि आउन्न हामीलाई? हिजोको जस्तै गरेर गर्न आइहाल्छ है त। ल यसको काम पनि वर्किङ नोटमा गर्ने हो, गर्न आउँछ। कसरी गर्ने भन्दा यसको काम एक्चुअल र एक्चुअल क्वेसनमा हुन्छ र 50% अफ एटिआई गर्ने। एटिआई कहाँ छ? ऊ त्यही त हो, यसको 50% है त। जुन सानो छ त्यसलाई छान्ने। फाइनल्ली इन्कम फ्रम बिजनेस आउँछ। इन्कम फ्रम बिजनेस आएपछि इन्कम फ्रम के पनि जोड्ने? इन्भेस्टमेन्ट पनि जोड्ने। इन्कम फ्रम इन्भेस्टमेन्टमा अहिले कुन कुन छ यहाँ?
इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट र नेचुरल रिसोर्स वाला।
हो, नेचुरल रिसोर्स इन्कम र के छ?
Interest on investment.
यो र कुन छ त? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ।
यो हामीलाई त्यो के अरे डेप्रिसिएसन अन फर्निचर भनेर दिएको छ नि।
यो सकिहाल्यो पहिला है त। ल इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा के के रहेछ भन्दाखेरि इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा इन्क्लुजन्स मात्र छ, अहिले इन्क्लुजन्स मात्र छ, डिडक्सन छैन। एउटा के छ? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ, कति? 30,000 है त, 30,000। अनि अर्को चाहिँ के छ त? नेचुरल रिसोर्स इन्कम कति? 85,000 डिभाइडेड बाई 0.85, तारा लाग्यो 1 लाख आउँछ।
1 लाख।
यसको मतलब के बुझ्न पर्यो? यसको मतलब रुपिस 15,000
15,000।
स्टेपमा घटाउनु पर्यो। अब यसरी 1,30,000 इन्कम फ्रम इन्भेस्टमेन्ट आइसके पछाडि यो सबैलाई जोडेपछि हाम्रो के आउँछ? एसेसेबल इन्कम आउँछ। अनि मैले त्यो सकाएँ ल एल्सा। अनि ल अनि अर्को कुरो, अब यहाँ ध्यान दिनु है, लगानीमा यहाँ कतै हाम्रो यहाँ ध्यान दिनु है, यहाँ लगानीमा ध्यान दिनु है। लगानीमा हामीले लोन खोजेर लगानी गऱ्यौँ कि गरेनौँ यसो विचार गर्नु। यहाँ बुकको एजम्सन रङ छ है, यहाँ पनि बुकको एजम्सन रङ छ। बुकले के एजम्सन गरेको छ भने यहाँ फर्दरको नोट लेखाउनै परेन मलाई। बुकले के एजम्सन गरे जस्तो मलाई लाग्छ भन्दाखेरि म हेरिहालेँ, स्योर हुन्छ है, एजम्सन त्यो गरेको छ कि छैन, गरेको रहेछ। बुकले चाहिँ के एजम्सन गरेको छ थाहा छ? बुकको रङ अलि रङ त हुँदैन, बुकको अलि रङै पनि हुँदैन। बुकले चाहिँ यसो एजम्सन गरेको छ कि यो जुन इन्कम फ्रम इन्भेस्टमेन्ट भयो नि, बुकको एजम्सन भनिदिन्छु है, इन्कम फ्रम इन्भेस्टमेन्ट कति भएर रहेछ टोटल? लगानीबाट हाम्रो इन्कम कति भयो? 1,30,000। बुकले चाहिँ के सोच्यो भन्दाखेरि लगानी गर्न हामीसँग पैसा थिएन, यो सबै लगानी गर्नको लागि हामीले कहाँबाट लोन लियौँ? ब्याङ्कबाट लोन लियौँ। अनि त्यो ब्याङ्कबाट 10 लाख जति लोन लियौँ होला अथवा 5 लाख रुपियाँ ब्याङ्कबाट लोन लियौँ। अनि त्यसलाई हामीले नेचुरल रिसोर्स र कहीँ कतै साथीलाई लोन दियौँ, त्यहाँबाट हामीलाई कति आयो इन्कम? 30,000, 1,30,000 आयो, 1,30,000 आयो। हो, त्यही भएर त्यो नन बिजनेस जुन इन्ट्रेस्ट छ नि अघि नै हामीले इग्नोर गरेको होला, यो हाम्रो एजम्सन, यो मैले भने नि रिलेटेड टु पर्सनल लोन भनेर हामीले इग्नोर गरेको थियौँ, तर यसलाई रिलेटेड टु इन्भेस्टमेन्ट भनेर यसो गर्न पनि पाइन्छ कि कसो भन्दा हामीले यसो गर्न पनि पाइन्थ्यो। फर्दर के पनि गर्न पाइन्थ्यो भने further if assumed as के त income from investment, sorry further if assumed as related to रिलेटेड टु इन्भेस्टमेन्ट है त। त्यो अवस्थामा चाहिँ के हुन्थ्यो भन्दाखेरि इन्क्लुजन फ्रम इन्भेस्टमेन्ट कति थियो? 1,30,000 थियो। अनि के गर्न पाइयो? लेस डिडक्सन फ्रम इन्भेस्टमेन्ट गर्न पाइयो कति? त्यो 40,000 ब्याज के। अनि त्यस पछाडि इन्कम फ्रम इन्भेस्टमेन्ट कति हुन जान्छ? 90,000 हुन जान्छ। हो, बुकले यस्तो गरेको छ, पाइयो, यस्तो गर्नु पनि पाइयो है त, पाइयो। तर यो अवस्थामा पाइन्न थियो नि फेरि। जस्तै मानिलिउँ यदि यो क्वेसनमा इन्कम फ्रम के मात्र थियो? इन्कम फ्रम इन्भेस्टमेन्ट मात्र थियो। अनि कति थियो भन्दाखेरि मानिलिउँ न 30,000 रहेछ नि त यो क्वेसनमा। अब रिटर्न 30,000 आएछ, अनि ब्याज खर्च चाहिँ मेरो फेरि ब्याज खर्च चाहिँ 40,000 भन्न चाहिँ पाइँदैन थियो है, त्यस्तो भन्न चाहिँ पाइँदैन, प्र्याक्टिकल्ली मिल्दैन नि त। तर अहिलेको केसमा मिल्यो, किनभने टोटल इन्भेस्टमेन्टबाट हामीलाई रिटर्न 1,30,000 आएको छ। अब यो लगानी गर्दाखेरि मैले पैसा खोजेको थिएँ कतैबाट, अब त्यो पैसा खोजेको ठाउँमा ब्याज तिर्न पर्यो भनेर यसरी घटाउनु यो एजम्सन लिएर अगाडि बढ्न पाइयो। बुकले यसरी गरेको छ, बुकले यसरी गरेको छ। तर मलाई अलि त्यसरी गर्न मन नलागेर मैले चाहिँ यसरी नै सजेस्ट गरेँ, मैले भने जसरी गरिदिने एक्जाममा यदि यो क्वेसन आयो भने। अब यसपछि अर्को एउटा पार्ट हेरौँ, अनि एल्साको क्वेसनमा म आइहाल्छु है त। अब रिपेयरको काम पनि इजिली सकिँदो रहेछ। यहाँ कममा मिस भएको है, यहाँ कममा मिस भएको, कममा यता यता हुनुपर्ने हो। अब रिपेयरको काम पनि सकियो, यतापट्टि पनि यो सबैको काम सकियो, सम्पूर्ण इन्कमको काम सकियो, सम्पूर्ण यता खर्चको काम सकियो, तलतिर पनि सबै टिक लाग्यो। स्टेप 2 को डोनेसन बाँकी है त, अरू त सबै टिक लाग्यो। अनि स्टेप 3 मा यहाँ एडभान्स ट्याक्स पनि छ, यसलाई पनि टिक लगाइदियो अब त के छ। अब स्टेप 2 मा के गर्ने? स्टेप 2 मा एसेसेबल इन्कमबाट के मात्र घटाउने यो क्वेसनमा? डोनेसन मात्र घटाउने। डोनेसनको काम गरेपछि ट्याक्सेबल इन्कम आइहाल्यो है। यो होमवर्क हो है आजको। अनि स्टेप 3, स्टेप 3 मा अब स्ल्याब ट्याक्सेसन लाउन आउँछ कि आउन्न हामीलाई?
हुन्छ।
आउँछ नि। ट्याक्स लाइबिलिटी निकाल्ने स्ल्याब ट्याक्सेसन लाएर अनि माइनस यो बिजनेस च्याप्टरमा घोकेरै बस्दा हुन्छ।
एडभान्स।
मेडिकल ट्याक्स क्रेडिट बाहेक अरू केही हुँदैन, मेडिकल ट्याक्स क्रेडिट छैन। अनि अर्को त्यो मालिक बिरामी भएर हस्पिटल गयो भने मेडिकल ट्याक्स क्रेडिट पाउने हो, त्यो छैन यहाँ, टेन्सनै भएन। अब एडभान्स ट्याक्स घटाउन पाइयो। एडभान्स ट्याक्स एउटा गिभन छ, एउटा गिभन छ कति? 20,000। अर्को चाहिँ लुकेर बसेको छ अननेचुरल रिसोर्स इन्कम, ल कति? 15,000। भनेको टोटल कति? 35,000। ल माथिको योबाट यो घटाइदिने, 35,000 घटाइदिने, सक्यो। यसरी ट्याक्स पेएबल आउन पनि सक्छ, नेगेटिभमा आयो भने ट्याक्स रिसिभेबल हो, त्यो सकिहाल्यो।
सर हामीले बिबिएस को गर्न भन्दा अस्मिता बुकको गरौँ न।
होइन, यस्तै यस्तै हो कि ढुक्क भएर बस्नु।
दाइ त्यो अगाडि डेप्रिसिएसन वाला एकचोटि देखाउनु न।
यहाँको
अब अझै दुई तिनवटा क्वेसन यहाँ गर्नेवाला छौँ है हामी भोलिको क्लासमा। ल आजलाई यो होमवर्क ल
दाइ एकचोटि डेप्रिसिएसनको नै डेप्रिसिएसन वाला एकचोटि देखाउनु न अगाडि।
ए ल यो आज होमवर्क गर्नु होइन, अनि स्क्रिनसट एकचोटि सबै गर्नु, सुरुदेखि नै स्क्रिनसट गर्नु ल। यो यहाँ यो पेजदेखि स्क्रिनसट गर्नु ल,
ल। भयो दाइ।
सबै स्क्रिनसट गर्नु। अनि सल्युसन चाहिँ मैले अहिले पठाइदिन्न है, फेरि सल्युसन हेरेर गरिन्छ कि भोलि त्यो क्वेसन सल्भ भएपछि म सल्युसन पठाइदिन्छु। ल बुकबाट मैले किन नगर्न खोजेको भने बुकको क्वेसनहरू अलि त्यो हुन्छ कि बुकको क्वेसन भनेको एउटा लेभलबाट सुरु गरेर एउटा लेभलमा फिनिस गर्ने पोइन्ट अफ भ्यूबाट बनेको हुन्छ। जस्तै क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 15 सम्म हामीले बुकको क्वेसन भनेको त्यो बेस बनाउनको लागि बनाइएको हो। अब हाम्रो बेस बिल्ड भइसकेको छ, यस्तो ठुलो क्वेसन नै हामीले गर्न सकिरहेछौँ इजिली। अब आजको इन्ट्रेक्सनबाट मैले त्यो भनेको, त्यस हुनाले हामीलाई बुकको त्यो बेसिक क्वेसन गर्न जरुरी नै छैन। गरे पनि अन्तिम त्यो बुकको यदि बुकमा 40वटा क्वेसन छ भने 31बाट 40 नम्बरसम्म गर्ने हो। र त्यहाँ पनि बुक चाहिँ एउटा प्याटर्नमा भएको हुन्छ कि, त्यही भएर त्यो बुकको क्वेसन अलिक सिलेक्ट गरेर गर्नुपर्ने हुन्छ। अब त्यो बुकको क्वेसन दुःख गरेर सेलेक्ट गर्नुभन्दा यो त अलरेडी मेरो सेलेक्टेड क्वेसन्सहरू हुन्, त्यसले गर्दाखेरि यो क्वेसन ढुक्क भएर गर्नु। बिबिएममा यो क्वेसन्सहरू सबै बिबिएसका क्वेसनहरू आइसकेका छन् अलमोस्ट।
अगाडि मेरो क्वेसन सुन्नु न, अलि म बिर्सिहाल्छु।
ल सक्यो है। ल
त्यो डेप्रिसिएसन गर्ने बेलामा के हामीले त्यो माथि चाहिँ फर्निचरको निकाल्यौँ होइन, किनकि हामीलाई त्यहाँ फर्निचरको निकाल डेप्रिसिएसन अन फर्निचर भनेर दिएको थियो नि त। अनि त्यो निकाल्यौँ, अनि तल बिजनेस प्रिमिसिसको पनि हामीले त्यो डब्लुडिबी दिएको भएर निकालेर त्यो टोटल जोडेर चाहिँ डेप्रिसिएसन मात्रै भनेर 1,50,000 लेख्ने हो कि के गर्ने हो?
हो हो, त्यही गर्ने।
मतलब दुइटैको जोडेर टोटल डेप्रिसिएसन राख्नुपर्छ। माथि फर्निचरको मात्रै भने पनि हामीले तल बिजनेस प्रिमिसिसको पनि निकालेर डेप्रिसिएसन भनेर हालिदिनुपर्छ हो।
हो, अनि अब क्वेसनमा चाहिँ डेप्रिसिएसन मात्र बोलेको भए चाहिँ यही डेप्रिसिएसनलाई अलाउड मानिन्थ्यो, तर यहाँ त डेप्रिसिएसन अफ फर्निचर मात्र भने
यहाँ डिप्रिसिएसन अन फर्निचर मात्रै, फर्निचर मात्रै तोकेर भनेछ भनेपछि त हामीले फर्निचरको मात्र राख्नुपर्ने होइन र? यहाँनिर यदि डिप्रिसिएसन मात्रै भन्थ्यो भने यो प्रिमिसेस जोड्थ्यौँ।
हो, मैले त्यही भनेको, जस्तै यहाँ त फर्निचर मात्रै भन्यो नि त।
अब यहाँ फर्निचरै भनेर तोकेको कारणले फर्निचरको मात्र राख्ने होइन र?
मेरो क्वेसन त्यही हो।
अब यहाँ नदिएको भए जस्तै टु डिप्रिसिएसन मात्र भनेको भए हामीले बिजनेस प्रिमिसेस हाल्थ्यौँ के हो?
मेरो कुरा त्यही हो।
होइन, यस्तो हो नि त, यस्तो हो नि त, यहाँ यो पिएल त अकाउन्टिङमा माथि जे छ त्यसको मात्र डेप्रिसिएसन गर्ने भन्ने छैन नि। एडिसनल इन्फर्मेसन किन दियो भने छुटेको कुरालाई त्यहाँ इन्क्लुड गर्ने हो, छुटेको बिग्रेको कुरोलाई ट्याक्समा इन्क्लुड गर्ने हो। यो एडिसनल इन्फर्मेसन दिएकै त्यही भएर हो। माथि त यहाँ अकाउन्टेन्टले त डेप्रिसिएसन राख्नै बिर्स्यो, अब खर्च छोड्न त कहाँ पाइयो र? बिजनेस प्रिमाइसेस छ भनेपछि त, सम्पत्ति छ भनेपछि त त्यसको डेप्रिसिएसन पनि हामीले राख्नु पर्यो, आफै क्यालकुलेट गरेर राख्नु पर्यो नि त। बरु के हुन्थ्यो भने यदि क्वेसनमा माथि डेप्रिसिएसन अफ फर्निचर नभनेर डेप्रिसिएसन मात्रै भनेको थियो भने चाहिँ बरु हामीले के गर्न मिल्थ्यो भने, बरु के गर्न मिल्थ्यो, जस्तै डेप्रिसिएसन मात्र भनेर क्वेसनले दिएको थियो भने चाहिँ यो चाहिँ total depreciation, total allowed depreciation होला भनेर हामी एजम्सन लिन मिल्थ्यो, त्यो चाहिँ हुन सक्थ्यो है त।
अनि त्यसको तल रिपेयर अफ बिजनेस प्रिमिसिस भनेर हामीले 20,000 राखेको हो कि के गर्यौँ त्यसलाई?
त्यही पनि
मैले त्यो त्यहाँनिर बुझिनँ।
रिपेयरमा?
रिपेयरवाला भनिदिनु त।
रिपेयरमा हामीले टेस्ट गऱ्यौँ, रिपेयरको फर्मुलाबाट गयौँ। रिपेयर त
ए 7% अफ
बिजनेस प्रिमाइसेसको मात्र रिपेयर छ, त्यसको मात्र काम गऱ्यौँ, सकिहाल्यो।
20,000। 7% अफ 20 लाखवाला चाहिँ त्यो 20 लाख चाहिँ के हो? मैले कहिले बुझिरहेको छैन त्यो। त्यो चाहिँ हाम्रो लिमिटवाला हो।
यो 20 लाख भनेको त हाम्रो डेप्रिसिएसन बेसिस, बिजनेस प्रिमाइसेसको डेप्रिसिएसन बेसिस कति दिएको छ यहाँ क्वेसनमा? 20 लाख। ल ल, अब फाइनेन्स पढ्नु है, यो क्वेसन गर्नु अनि फाइनेन्स पनि पढ्नु है त।